ओम शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल असोज 1 गते मंगलबार, तदनुसार 17/9/2024 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यो रहस्य सबैलाई सुनाऊ, आबु सबैभन्दा ठूलो तीर्थ हो। स्वयं भगवानले यहाँबाट सबैको सद्गति गर्नुभएको छ। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि यो रहस्य हामीले सबैलाई सुनाउनु छ कि आबु पर्वत नै सबैभन्दा ठूलो तीर्थ हो। स्वयं भगवान नै त्यहाँबाट सबैको सद्गति गर्दै हुनुहुन्छ। त्यसरी बाबा भन्नुहुन्छ, यो रहस्य जुन अति सुन्दर छ, जो सबैको लागि कल्याणकारी छ, सबैलाई सुनाउनु छ। प्रश्न बाबा सोध्नुहुन्छ, कुन चाहिँ एउटा कुरा यदि मनुष्यले बुझे भने यहाँ भिड लाग्छ? कुन चाहिँ एउटा कुरा यदि मनुष्यले बुझे भने यहाँ भिड लाग्छ? यहाँ अर्थात् आबुमा भिड लाग्छ। उत्तरमा बाबा भन्नुहुन्छ, मुख्य कुरा बुझुन्। बाबाले जुन राजयोग सिकाउनु भएको थियो त्यो अहिले फेरि सिकाउँदै हुनुहुन्छ। उहाँ सर्वव्यापी हुनुहुन्न। बाबा यस समयमा आबुमा आएर विश्वमा शान्ति स्थापना गरिरहनु भएको छ। त्यसको जड यादगार दिलवाडा मन्दिर पनि छ। आदिदेव यहाँ चैतन्यमा बसेका छन्। यो चैतन्य दिलवाडा मन्दिर हो। यो कुरा बुझे भने आबुको महिमा हुनेछ र यहाँ भिड लाग्नेछ। आबुको नाम प्रसिद्ध भएपछि यहाँ धेरै आउनेछन्। बाबा हामीलाई जुन प्रश्न उत्तरमा आज बताउनुहुन्छ कि कुन कुरा यदि राम्रोसँग बुझे भने मनुष्य आत्माहरूको भिड आबुमा लाग्नेछ। उत्तरमा बाबाले भन्नुभयो कि मुख्य कुरा बुझुन्, बाबाले जुन राजयोग सिकाउनु भएको थियो कल्प अगाडि, त्यो अहिले फेरि सिकाउँदै हुनुहुन्छ। उहाँ कोही सर्वव्यापी हुनुहुन्न। बाबा यस समयमा आबुमा आएर विश्वमा शान्ति स्थापना गरिरहनु भएको छ। यसको जड यादगार नै हामी दिलवाडा मन्दिर पनि देख्न सक्छौँ भन्ने बाबा भन्नुहुन्छ। आदिदेव यहाँ चैतन्यमा बसेका छन्। यो चैतन्य दिलवाडा मन्दिर हो। यो कुरा बुझे भने आबुको महिमा हुनेछ र यहाँ भिड लाग्नेछ। बाबाले बताउनुभयो कि आबुको नाम प्रसिद्ध भएपछि नै अनि धेरै त्यहाँ पनि जानेछन्। ओम शान्ति। बच्चाहरूलाई योग सिकाउनु भयो। बाबा आएर बच्चाहरूलाई योग सिकाउनु भयो। अरू सबै ठाउँमा सबै आफै सिक्छन्, सिकाउनेवाला बाबा हुनुहुन्न। एक अर्काले आफै सिकाउँछन्। बाबा भन्नुहुन्छ एक अर्काले अहिलेको दुनियाँमा त आफै सिक्ने सिकाउने कार्य गर्छन् भने बाबा भन्नुहुन्छ यहाँ त बाबा बसेर बच्चाहरूलाई सिकाउनुहुन्छ। रात दिनको फरक छ। त्यहाँ त धेरै मित्र सम्बन्धी आदि याद आइरहन्छन्, त्यति याद गर्न सक्दैनन्। त्यसैले धेरै मुस्किलले देही अभिमानी बन्छन्। यहाँ त तिमी धेरै छिटो देही अभिमानी बन्नुपर्छ, तर धेरै छन् जसलाई केही पनि थाहा छैन। शिव बाबाले हाम्रो सेवा गरिरहनु भएको छ। हामीलाई भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर। जुन बाबा यिनमा विराजमान हुनुहुन्छ, यहाँ अर्थात् भ्रिकुटीमा विराजमान हुनुहुन्छ, उहाँलाई याद गर्नुपर्छ। ब्रह्म बाबाको पनि भ्रिकुटीको बीचमा विराजमान शिव बाबालाई याद गर्नु छ। धेरै बच्चाहरू छन् जसलाई शिव बाबाले ब्रह्मातनद्वारा हामीलाई सिकाउँदै हुनुहुन्छ भन्ने निश्चय नै छैन। जसरी अरूले भन्छन् हामीले कसरी निश्चय गरौँ, यहाँ पनि यस्तै छ। यदि पुरा निश्चय हुन्थ्यो भने धेरै प्यारसँग बाबालाई याद गर्दा गर्दै आफूमा बल भर्थे, धेरै सेवा गर्थे, किनकि सारा विश्वलाई पावन बनाउनु छ नि। योगमा पनि कमी छ भने ज्ञानमा पनि कमी छ। सुन्न त सुन्छन् तर धारणा हुँदैन। बाबा भन्नुहुन्छ मुरली त सुन्छन्, बाबाको महावाक्य त सुन्छौँ पनि, तर बच्चाहरू कतिमा बाबा भन्नुहुन्छ धारणा नै हुँदैन। धारणा हुन्थ्यो भने अरूलाई पनि धारणा गराउँथे। बाबाले सम्झाउनु भएको थियो, उनीहरूले सम्मेलन आदि गरिरहन्छन्, विश्वमा शान्ति चाहन्छन्, तर विश्वमा शान्ति कहिले थियो, कुन प्रकारले भएको थियो, केही पनि जानेका छैनन्। कुन प्रकारको शान्ति थियो त्यो नै हुनुपर्छ नि। जुन प्रकारको शान्ति पहिले थियो त्यस्तै शान्ति हुनुपर्छ नि, बाबा भन्नुहुन्छ। अहिले विश्वमा सुख शान्तिको स्थापना भइरहेको छ, बाबा आउनुभएको छ। यो त तिमी बच्चाहरूले नै जानेका छौ। यो दिलवाडा मन्दिर कस्तो छ, आदि देव पनि छन् र माथि विश्वमा शान्तिको दृश्य पनि छ। शान्ति सम्मेलनमा तिमीलाई कतैबाट बोलावट आउँदा तिमीले सोध, विश्वमा कुन प्रकारको शान्ति हुनुपर्छ। यी लक्ष्मी नारायणको राज्यमा विश्वमा शान्ति थियो, त्यो त दिलवाडा मन्दिरमा पुरा यादगार छ। विश्वमा शान्तिको नमुना त चाहिन्छ नि। लक्ष्मी नारायणको चित्रबाट पनि बुझ्दैनन्, पत्थर बुद्धि छन् नि। त्यसैले उनीहरूलाई बताउनुपर्छ। हामीले बताउन सक्छौँ विश्वमा शान्तिको नमुना एक त यी लक्ष्मी नारायण छन् र फेरि उनको राजधानी पनि हेर्न चाहनुहुन्छ भने त्यो पनि दिलवाडा मन्दिरमा गएर हेर्नुहोला। मोडल नै देखाउँछन्, त्यो गएर आबुमा हेर्न सक्नुहुन्छ। मन्दिर बनाउनेवाला स्वयंले जानेका छैनन्, जसले बसेर यो यादगार बनाएका छन्, जसको नाम दिलवाडा राखेका छन्। आदि देवलाई पनि बसाएका छन्, माथि स्वर्ग पनि देखाइएको छ। जसरी ती जड छन् त्यसै गरी तिमी हो चैतन्य। यसको नाम चैतन्य दिलवाडा राख्न सकिन्छ, तर थाहा छैन कति भिड लाग्छ, यो फेरि के हो भनेर मनुष्य अल्मलिन्छन्। सम्झाउन धेरै मेहनत लाग्छ, धेरै बच्चाहरूले पनि बुझ्दैनन्। बस्न त द्वारमा साथै बसेका हुन्छन्, तर पनि केही बुझ्दैनन्। प्रदर्शनीमा अनेक प्रकारका मनुष्यहरू जान्छन्, थुप्रै मठ पन्थ छन्, वैष्णव धर्मावलम्बी पनि छन्। वैष्णव धर्मको अर्थ नै जानेका छैनन्। श्री कृष्णको बादशाही कहाँ हुन्छ जान्दै जानेका छैनन्। श्री कृष्णको राजाईलाई पनि स्वर्ग वैकुण्ठ भनिन्छ। बाबाले भन्नुभएको थियो, जसबाट बोलाइन्छ त्यहाँ गएर तिमीले सम्झाऊ कि विश्वमा शान्ति कहिले थियो। कुनै पनि सम्मेलन आदिमा बोलाउँछन् भने बाबा भन्नुहुन्छ त्यहाँ गएर बच्चाहरूले सम्झाउनु छ कि साँच्चीकै विश्वमा शान्ति कहिले थियो त। अब यो आबु उच्चभन्दा उच्च तीर्थ हो, किनकि यहाँ बाबाले विश्वको सद्गति गरिरहनु भएको छ। आबु पहाडमा उहाँको यादगार देख्नु छ भने गएर दिलवाडा मन्दिर हेर्न सकिन्छ। विश्वमा शान्ति कसरी स्थापना गर्नुभएको थियो त्यसको नमुना छ। सुनेर धेरै खुसी हुन्छन्। जैनीहरू पनि खुसी हुन्छन्। तिमीले भन्छौ यहाँ प्रजापिता ब्रह्मा हाम्रा पिता हुनुहुन्छ, आदि देव। तिमीले सम्झाउँछौ फेरि पनि बुझ्दैनन्, भन्छन् थाहा छैन ब्रह्मकुमारीहरूले के भन्छन्। त्यसैले अब तिमी बच्चाहरूले आबुको धेरै उच्च महिमा गरेर सम्झाउनु छ। आबु हो सबैभन्दा महान तीर्थ। मुम्बईमा पनि सम्झाउन सक्छौ, आबु पर्वत सबैभन्दा महान तीर्थ हो, किनकि परमपिता परमात्माले आबुमा आएर स्वर्गको स्थापना गर्नुभएको हो। कसरी स्वर्गको रचना रच्नु भएको छ, त्यो स्वर्गको र आदिदेवको मोडल सबै आबुमा छन्, जसलाई कुनै पनि मनुष्यले जानेका छैनन्। अहिले हामीले जानेका छौँ, तपाईहरूले जान्नु भएको छैन, त्यसैले हामीले सम्झाउनेछौँ। पहिला त तिमीले सोध कि विश्वमा शान्ति कुन प्रकारको चाहनुहुन्छ, कहिले देख्नु भएको छ?
अवश्य पनि पहिले त्यो शान्तिको अनुभूति गरेको हुनुपर्छ, जस आधारले अहिले पनि त्यही शान्तिको स्थापना गर्न खोज्छन्, त्यही शान्ति चाहन्छन्। विश्वमा शान्ति त लक्ष्मी नारायणको राज्यमा थियो। एउटै आदि सनातन देवी देवता धर्म थियो, यिनको वंशको राज्य थियो। जानुभयो भने यिनको राजधानीको नमुना आबुमा तिमीलाई देखाउन सक्छौ। यो त हो नै पुरानो पतित दुनियाँ। बाबाले हामीलाई याद दिलाउनुहुन्छ कि बच्चे, यो त हो नै पुरानो पतित दुनियाँ, नयाँ दुनियाँ त भन्न मिल्दैन नि। नयाँ दुनियाँको नमुना त यहाँ छ, नयाँ दुनियाँ अब स्थापना भइरहेको छ। तिमीलाई थाहा छ, त्यसैले बताउँछौ। सबैले जानेका छैनन्, न बताउँछन् न समझमा नै आउँछ। बा भन्नुहुन्छ, न कसैले जानेको छन्, न कसैले बताउँछन्, न बताए तापनि समझमा आउँछ। बा भन्नुहुन्छ, कुरा छ धेरै सहज। माथि स्वर्गको राजधानी खडा छ, तल आदिदेव बसेका छन्, जसलाई आदम पनि भनिन्छ। आदिदेव जसलाई भनिन्छ क्रिस्चियन धर्ममा उनीलाई एडम भनेर, आदम भनेर पनि याद गर्ने गर्छन्। उनी हुन् ग्रेट ग्रेट ग्रान्डफादर। तिमीले यसरी महिमा सुनायो भने सुनेर खुसी हुन्छन्। छ पनि बिल्कुलै एक्युरेट। भन, तपाईहरूले श्री कृष्णको महिमा गर्नुहुन्छ तर केही पनि जान्नुहुन्न। श्री कृष्ण त वैकुण्ठका महाराजा, विश्वको मालिक थिए। उनको महिमा हेर्न चाहनुहुन्छ भने आबुमा जाउँ, तपाईलाई वैकुण्ठको मोडल देखाउनेछौँ। कसरी पुरुषोत्तम सङ्गम युगमा राजयोग सिक्छन्, जसबाट फेरि विश्वको मालिक बनेका छन्, त्यो पनि नमुना देखाउँछौ। सङ्गम युगको तपस्या पनि देखाउनेछौँ। सङ्गम युगमा कसरी आत्माहरू गुप्त रूपमा तपस्या गरिरहेका छन्, सो स्थितिमा रहेर न्यारा प्यारा बनेर, त्यसको निशानी पनि दिलवाडा मन्दिरमा एक एकवटा कोठामा तपस्वी मूरत अवस्थामा महावीरको त्यो चित्रहरू देखाइएको छ। बा भन्नुहुन्छ, यथार्थमा जे भएको थियो त्यसको यादगार देखाउनेछौँ। शिव बाबा जसले लक्ष्मी नारायणको राज्य स्थापना गर्नुभयो, उहाँको पनि चित्र छ, अम्बाको पनि मन्दिर छ। अम्बाका कुनै 10-20 भुजाहरू थिएनन्, भुजा त दुईटै हुन्छन्। तपाईँ आउनुभयो भने देखाउनेछौँ। वैकुण्ठ पनि आबुमा देखाउनेछौँ। आबुमा नै आएर बाबाले सारा विश्वलाई स्वर्ग बनाउनु भएको हो, सद्गति दिनुभएको हो। आबु सबैभन्दा ठुलो तीर्थ हो। सबै धर्मावलम्बीहरूको सद्गति गर्नेवाला एउटै बाबा हुनुहुन्छ। जानुभयो भने उहाँको यादगार आबुमा देखाउनेछौँ। आबुको त धेरै महिमा गर्न सकिन्छ। तपाईलाई सबै यादगार देखाउनेछौँ। क्रिस्चियनहरूले पनि जान्न चाहन्छन् प्राचीन भारतको राजयोग कसले सिकायो, के चिज थियो, भन जाउँ आबुमा गएर हेरौँ। वैकुण्ठ पनि माथि छतमा हुबहु बनाइएको छ, जस्ताको त्यस्तै। बाबा भन्नुहुन्छ वैकुण्ठको यादगार पनि दिलवाडा मन्दिरको छतमा बनाइएको छ। कसरी राज्य गरिरहेका छन्, कोही देवी देवताहरू कसरी नाचिरहेका छन्, रमाइरहेका छन्, यो सबै चित्रहरू हैन बाबा भन्नुहुन्छ त्यहाँ जडेर त्यहाँ देखाइएको छ, जसलाई त्यहाँ जाने क्रममा हामी हेर्न सक्छौँ। बाबा भन्छ तिमीले यस्तो बनाउन सक्दैनौ, त्यसैले यो राम्रोसँग बताउनु छ। टुरिस्टहरूले धक्का खान्छन्, उनीहरूले पनि आएर बुझ्छन् यथार्थ के हो त, कसको यादगार हो त भनेर उनीहरूले पनि बुझ्ने मौका पाउँछन्। तिम्रो आबुको नाम प्रत्यक्ष भयो भने धेरै आउनेछन्। आबु धेरै प्रसिद्ध छ। कसैले सोधे विश्वमा शान्ति कसरी हुन सक्छ, सम्मेलन आदिमा निमन्त्रणा दिए भने सोध्नुपर्छ कि विश्वमा शान्ति कहिले थियो जान्नु भएको छ, विश्वमा शान्ति कसरी थियो, जाउँ हामीले सम्झाउनेछौँ, नमुना आदि सबै देखाउनेछौँ। यस्तो नमुना अरू कहीँ पनि छैन। आबु नै सबैभन्दा उच्च तीर्थ हो।
जहाँ बाबा आएर विश्वमा शान्ति, सर्वको सद्गति गर्नुभएको छ। आबु नै त्यो अति श्रेष्ठ स्थान हो, त्यो अति उच्च तीर्थ हो, जहाँ स्वयं भगवान आएर विश्वमा शान्ति र साथै सर्वको सद्गति गर्नुहुन्छ। यी कुरा अरू कसैले जानेका छैनन्। तिमीहरूमा पनि नम्बरवार छन्, चाहे महारथी, म्युजियम आदि सम्हाल्नेवाला हुन्, तर ठिक रीतिले कसैलाई सम्झाउँछन् वा सम्झाउँदैनन्, बाबाले हेर्नु त हुन्छ नि। बाबाले सबै कुरा जान्नुहुन्छ, जो जहाँ भए पनि उनीहरूलाई जान्नुहुन्छ। बच्चाहरूको कहाँ कहाँ कस्तो कस्तो अवस्था छ, अवश्य बाबालाई त्यो सबै कुरा थाहा हुन्छ। कस कसले पुरुषार्थ गर्छन्, के पद पाउनेछन्, यस समयमा यदि मर्यो भने केही पनि पद पाउन सक्दैनौँ। यादको यात्राको मेहनतलाई उनीहरूले बुझ्न सक्दैनन्। बाबाले दिनदिनै नयाँ कुरा सम्झाउनुहुन्छ। यस प्रकारले सम्झाए र लिएर आऊ, यहाँ त यादगार कायम छ। बाबा भन्नुहुन्छ यसरी अनेकौं नयाँ आत्माहरूलाई हामीले सम्झाउनु छ, सम्झाएर लिएर जानु छ र साथै यादगार पनि देखाउनु छ। बाबा भन्नुहुन्छ म पनि यहाँ छु, आदिदेव पनि यहाँ छन्, वैकुण्ठ पनि यहाँ छ। म पनि यहाँ छु, अर्थात् आबु पर्वतमा स्वयं बाबा आएर विश्वमा शान्तिको स्थापना गर्नुहुन्छ। आदिदेव ब्रह्मा बाबाले पनि तपस्या गर्नुभएको तपस्या भूमि त्यो हो भने वैकुण्ठको यादगार पनि दिलवाडा मन्दिरमा त्यहाँ देखाइएको छ। आबुको धेरै ठुलो महिमा हुन्छ, थाहा छैन आबु के बन्छ। जसरी हेर कुरुक्षेत्रलाई राम्रो बनाउनको लागि करोडौं रुपैयाँ उडाइरहन्छन्, कति धेरै मनुष्यहरू त्यहाँ गएर जम्मा हुन्छन्। यति फोहोर मैला दुर्गन्ध आदि हुन्छ, कुरै नसोध, कति भिड हुन्छ। समाचार आएको थियो कि भजन मण्डलीको एउटा बस नदीमा डुब्यो। यो सबै दुःख भयो नि। अकालमा मृत्यु भइरहन्छ, त्यहाँ त यस्तो केही हुँदैन। यी कुरा तिमीले सम्झाउन सक्छौ। बाबा बताउनुहुन्छ कि कहाँ भक्ति कहाँ ज्ञान। त दुनियाँमा भक्तिमा कति धेरै दुःख छ। त यसरी बाबा बताउनुहुन्छ यी सबै हो नै दुःखको दुनियाँ, अकालले मृत्यु भइरहन्छ, तर त्यहाँ त यस्तो हुँदैन। अर्थात् सतयुगी दुनियाँ स्वर्गमा त त्यहाँ यस्तो केही पनि हुँदैन। यी सबै कुरा तिमीले सम्झाउन सक्छौ। कुरा गर्नेवाला धेरै समझदार चाहिन्छ। बाबाले ज्ञानको पम्प भरिरहनु भएको छ, बुद्धिमा राख्दै हुनुहुन्छ। दुनियाँले यी कुरालाई कहाँ जान्दछन् र उनीहरूले सम्झन्छन् नयाँ दुनियाँको सैर गर्न जान्छौँ। बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँ अब गयो कि गयो, अर्थात् समाप्त हुनेवाला छ। उनीहरूले त भन्छन् 40,000 वर्ष बाँकी छ। तिमीले त बताउँछौ कि सारा कल्प 5,000 वर्षको छ। पुरानो दुनियाँको त मृत्यु सामुन्ने खडा छ। यसलाई भनिन्छ घोर अन्धकार। बाबा भन्नुहुन्छ सत्य कुरालाई नजान्नु, दुखी हुनु, यो सबै हो घोर अन्धकार, ज्ञानको प्रकाशको कमी। त यसरी कुम्भकर्णको निन्द्रामा सुतेका छन्। कुम्भकर्ण आधा कल्प सुत्थ्यो, आधा कल्प जाग्थ्यो। तिमी कुम्भकर्ण थियौ। कुम्भकर्णको सही अर्थ पनि बाबाले हामीलाई यहाँ सम्झाउनु भएको छ कि आधा समय सुत्नु र आधा समय जाग्नु। जसर्थ भनिन्छ पनि कि 6 महिना कुम्भकर्ण सुत्ने काम गर्थ्यो, 6 महिना उठेर खाने काम गर्थ्यो भने अहिलेको मनुष्यहरूको प्राय जसोको यसरी नै चलिरहेको छ दिनचर्या। जसरी दिनको आधा समय सुत्नुमा र आधा समय खानको लागि नै आफूले अनेक जोहो गर्नु, मेहनत गर्नमा नै बितिरहेको छ भने त्यस अर्थले नै वर्ष दिनमा आधा आधा गरेर 6 महिना सुत्नु, 6 महिना उठेर खानु भनिएको हो। त बाबा त्यसैले भन्नुहुन्छ, बच्चे तिमी कुम्भकर्ण थियौ। कुम्भकर्ण बाबाले हामीलाई उदाहरण सहित बताउनुहुन्छ। यो खेल धेरै अचम्मको छ। यी कुरालाई सबैले कहाँ बुझ्न सक्छन् र कति त यत्तिकै भावनामा आउँछन्, सुन्छन्, यी सबै आइरहेका छन्, त्यसैले आफू पनि जान थाल्छन्। उनीहरूलाई बताउँछन् कि हामी शिव बाबाको पासमा गइरहेका छौँ, शिव बाबाले स्वर्गको स्थापना गरिरहनु भएको छ। उहाँ बेहदका बाबालाई याद गर्नाले नै बेहदको वर्षा मिल्छ। जति बेहदको बाबालाई याद गर्छौँ त्यति बेहदको प्राप्ति, बेहदको वर्षा हामीलाई मिल्छ। त्यसैले उनीहरूले पनि भनिदिन्छन् कि शिव बाबा हामी हजुरका बच्चा हौँ, हजुरबाट वर्षा अवश्य लिन्छौँ। बेडा पार हुन्छ। भावनाको भाँडा हेर कति मिल्छ। भक्ति मार्गमा त मिल्छ अल्पकालको सुख, क्षणिक सुख मात्रै हुन्छ भक्ति मार्गमा त। यहाँ तिमी बच्चाहरूले जानेका छौ कि बेहदका बाबाबाट बेहदको वर्षा मिल्छ। त्यो त हो भावनाको अल्पकालको सुखको भाँडा। यहाँ तिमीलाई मिलेको छ 21 जन्मको लागि भावनाको भाँडा। बाँकी साक्षात्कार आदिमा केही पनि छैन। कसैले भन्छन् साक्षात्कार होस्, बाबाले सम्झाउनुहुन्छ कि केही पनि बुझेको छैन। बाबाले के सम्झिनुहुन्छ त स्वयं पनि भन्दा यो सबै बच्चाहरूको कुरा सुनेर साक्षात्कारको चाहना देखेर कि भन्नुहुन्छ केही पनि बुझेको छैन, साक्षात्कार गर्नु छ भने गएर नौधा भक्ति गर, त्यसबाट केही पनि मिल्दैन। साक्षात्कार त गर्न सकिन्छ तर साक्षात्कारबाट फाइदा त केही हुँदैन। आफ्नो जम्मा त्यति नै हुन सक्छ जुन हामीले प्र्याक्टिकलमा पुरुषार्थ गरेको छौँ, जस आधारबाट हामीले नयाँ जन्मको लागि जम्मा गरेको छौँ भने बाबा भन्नुहुन्छ कि त्यसबाट केही पनि मिल्दैन। अर्को जन्ममा केही राम्रो बन्छ, राम्रो भक्त छ भने राम्रो जन्म मिल्छ। यहाँ त कुरा नै भिन्नै छ। यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ। बाबा हुनुहुन्छ नि दुनियाँ परिवर्तन गर्ने वाला, बाबा हुनुहुन्छ नि दुनियाँलाई नै पुरानोबाट नयाँ बनाउने वाला। यादगार खडा छ नि, धेरै पुरानो मन्दिर छ, केही भत्कियो भने फेरि मर्मत गराइरहन्छन्, तर त्यो शोभा त कम हुन्छ नि। बाबा भन्नुहुन्छ यी त सबै विनाशी चिजहरू हुन्। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, एक त आफ्नो कल्याणको लागि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। पढाइको कुरा हो। बाँकी यो जुन मथुरामा मधुबन, कुञ्जगली आदि बसेर बनाएका छन् त्यो केही पनि होइन, न कुनै गोप गोपिकाहरूको खेल हो। यो सम्झाउन धेरै मेहनत गर्नुपर्छ। एक एक पोइन्ट राम्रोसँग बसेर सम्झाउनु छ। बाबा भन्नुहुन्छ एक एक पोइन्ट राम्रोसँग बसेर नयाँलाई सम्झाउनु छ। सम्मेलन आदिमा पनि योगवाला चाहिन्छ। तरवारमा धार भएन भने कसैलाई तीर लाग्दैन। त्यसैले बाबा पनि भन्नुहुन्छ अझै समय लाग्छ, अब सर्वव्यापी हुनुहुन्न भन्ने बुझे भने त भिड लाग्छ, तर अब समय छैन। एउटा मुख्य कुरा बुझुन् कि राजयोग बाबाले नै सिकाउनु भएको थियो, जुन यस समयमा सिकाइरहनु भएको छ। यसको सट्टामा नाम उनको राखिदिएका छन् जो अहिले काला बनेका छन्। बाबा भन्नुहुन्छ कि जो अहिले कालो बनेको छ वास्तवमा उनै फेरि पहिला गोरो थियो भने कति ठुलो भूल छ। यसले नै तिम्रो बेडा डुबेको हो। जुन भक्तिमा गरिएको अनेक भूलको कारणले गर्दा नै जीवन रूपी नाउ डुब्न गयो। अब बाबा सम्झाउनुहुन्छ यो पढाइ कमाईको स्रोत हो। स्वयं बाबा मनुष्यलाई देवता बनाउनको लागि पढाउन आउनुहुन्छ। यसमा पवित्र पनि अवश्य बन्नु छ, दैवी गुण पनि अवश्य धारण गर्नु छ। नम्बरवार त हुन्छन् नै। जति पनि सेन्टरहरू छन् सबै नम्बरवार छन्। यो सारा राजधानी स्थापना भइरहेको छ। बाबा भन्नुहुन्छ आफआफ्नो पुरुषार्थ अनुसार नम्बरवार पद पनि प्राप्त गर्छन्। त्यसको अर्थ नै बाबा भन्नुहुन्छ कि यो सारा राजधानी नै स्थापना भइरहेको छ, जुन राजधानीमा महाराजा, महारानी, राजा, रानी, रोयल खानदानका परिवारका आत्माहरू, दास दासीहरू, प्रजाहरू सबै हुन्छन्। त्यसैले अनेक प्रकारको भेराइटी त्यहाँ पद भएकोले गर्दा अहिले पुरुषार्थ गर्ने क्रममा पनि भेराइटी पुरुषार्थ गरिरहेका छन् बच्चाहरू। सानीमाको घर कहाँ हो र भन स्वर्ग भनिन्छ सत्य युगलाई, तर त्यहाँको राज्य कसरी चल्छ, देवताहरूको समूह हेर्नु छ भने आबु जाउँ। अरू कुनै यस्तो ठाउँ छैन जहाँ छतमा राजाई देखाइएको होस्। अजमेरमा स्वर्गको नमुना छ तापनि त्यो बेग्लै कुरा हो। यहाँ त आदिदेव पनि छन् नि। सत्ययुग कसले र कसरी स्थापना गर्यो यो त दुरुस्तै यादगार छ। योग बल तपस्या गरिरहेको, योगको स्थितिमा रहिरहेको भनेर तल हेर्दाखेरि कोठा कोठामा तपस्या गरिरहेको मूर्त देख्न सक्छौँ हामी भने फेरि माथि छतमा हेर्दाखेरि सतयुगको नजारा देखाइएको छ भने यसमा धेरै ज्ञानको कुराहरू भरिएको हुन्छ, जसलाई बुझाउने मान्छे धेरै राम्रो चाहिन्छ अनि नै बुझ्नेछन् भन्नुहुन्छ बाबा। यहाँ त आदिदेव पनि छन् नि। सतयुग कसले र कसरी स्थापना गर्यो यो दुरुस्तै यादगार छ। अहिले हामीले चैतन्य देलवाडा नाम लेख्न सक्दैनौँ। मनुष्यहरू स्वयं बुझे भने आफैले भन्छन् कि तपाईहरूले लेख्नुहोस्, अहिले होइन। अहिले त हेर सानो कुरामा पनि के के गर्छन्, धेरै क्रोधित हुन्छन्, देहाभिमान छ नि। देही अभिमानी त तिमी बच्चाहरू बाहेक अरू कोही हुन सक्दैन। देहाभिमानको कारणले गर्दा एउटा सानो कुरा नबुझ्दाखेरि पनि धेरै अपशब्द, अनेक अर्थको अनर्थ लगाइदिन्छन्। फेरि त बाबा भन्नुहुन्छ धेरै क्रोधित हुन जान्छन्, किनकि कारण नै के हो? क्रोधको देह अभिमान। बाबा भन्नुहुन्छ देही अभिमानी त तिमी बच्चाहरू बाहेक अरू कोही हुन सक्दैन। पुरुषार्थ गर्नु छ, यस्तो होइन कि भाग्यमा जे होला। पुरुषार्थीले त यस्तो भन्दैनन्। बाबा भन्छ जो पुरुषार्थी बच्चाहरू छन् उसले कहिले पनि यस्तो भन्दैन कि भाग्यमा जे होला त्यही नै त पाउनेछौँ भनेर। बाबा भन्नुहुन्छ उनीहरूले त पुरुषार्थ गरिरहन्छन्, फेरि जब फेल हुन्छन् तब भनिन्छ तकदिरमा यही थियो। अच्छा, मिठे मिठे सिक्लते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ देही अभिमानी बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। यस्तो कहिल्यै सोच्नु हुँदैन कि भाग्यमा जे होला, समझदार बन्नुपर्छ। बाबा धारणा 1 मा भन्नुहुन्छ कि देही अभिमानी बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। आफूलाई आत्मा सम्झेर आत्मिक गुणहरू, आत्मिक शक्तिहरूलाई आफूमा धारण गर्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। यस्तो कहिल्यै पनि सोच्नु पनि छैन कि भाग्यमा जे होला। बाबा भन्छ यो कुरामा धेरै समझदार बन्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ ज्ञान सुनेर त्यसलाई स्वरूपमा ल्याउनु छ। यादको धार धारण गरेर फेरि सेवा गर्नु छ। सबैलाई महान तीर्थको महिमा सुनाउनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ कि ज्ञान सुनेर त्यसलाई स्वरूपमा आफ्नो जीवनमा धारण गर्नु छ, स्वरूपमा ल्याउनु यसलाई भनिन्छ। साथै बाबा भन्नुहुन्छ यादको धार आफूमा धारण गरेर फेरि सेवामा लाग्नु छ। तब नै सबैलाई हामीले भन्न सक्छौँ कि महान तीर्थको महिमा के रहेको छ र महान तीर्थ कुन हो भनेर।
बाबा आज हामीलाई वरदान दिनुहुन्छ, एक बाबा शब्दको स्मृतिद्वारा याद र सेवामा रहने सच्चा योगी, सच्चा सेवाधारी भव। एक बाबा शब्दको स्मृतिद्वारा याद र सेवामा रहने सच्चा योगी, सच्चा सेवाधारी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरूले मुखबाट वा मनबाट बारम्बार बाबा शब्द बोल्छौ, बच्चा हौ, त्यसैले बाबा शब्द याद आउनु वा सोच्नु नै योग हो। हामी आफूलाई निराकार शिव बाबाको सन्तान बच्चा सम्झेर बाबालाई हर घडी याद गर्नु, याद आउनु, बाबा शब्द बोल्नु, यो नै के हो त वास्तवमा योग हो। मुखबाट बारम्बार भन्ने गर, बाबाले यस्तो भन्नुहुन्छ, बाबाले यो भन्नुभएको छ, यो नै सेवा हो। तर यस बाबा शब्दलाई कसैले दिलले भन्ने गर्छन्, कसैले ज्ञानको दिमागले। जसले दिलबाट भन्छ उसलाई दिलमा सदा प्रत्यक्ष प्राप्ति, खुसी र शक्ति मिल्छ। जो बच्चाले दिलबाट नै बाबा शब्द उच्चारण गर्छ, बाबा भन्नुहुन्छ ऊ सदा प्रत्यक्ष रूपमा खुसी र शक्तिको प्राप्तिको अनुभूति गरिरहन्छ। दिमागवालालाई बोलेको बेलामा खुसी हुन्छ, सदाकालको होइन। दिमागवाला जो हुन्छन् बच्चाहरू, ज्ञान बुझेर ज्ञानलाई दिमागमा धारण गरेर त्यही अनुसार बाबा भनेर जसले भनेको हुन्छ उसलाई बाबा शब्द बोल्दाखेरि त्यतिखेरको क्षणमा खुसीको अनुभूति त हुन्छ, तर सदाकालको लागि हुँदैन। स्लोगनमा बाबा हामीलाई भन्नुहुन्छ, परमात्मा रूपी ज्योतिमा स्वाहा हुने नै सच्चा पुतली हुन्। परमात्मा रूपी ज्योतिमा स्वाहा हुने नै सच्चा पुतली हुन्। सच्चा सच्चा परवाना पुतली बन्नको लागि परमात्मा रूपी ज्योतिमा स्वयंलाई समर्पण गर्नु छ। एक बाबाको नै याद, बाबाको यादमा रहेर नै हामीले सेवा गर्छौँ। श्वासोश्वास हामीले व्यथित गरिरहेको हुन्छौँ। हर घडी परमात्मालाई याद गर्नु नै बा हुन्छ सच्चा पुतली अर्थात् परवाना बन्नु हो। अच्छा, ओम शान्ति।